हेलो साथीहरू सबैजनामा नमस्ते। फेरि पनि म चाहिँ नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। तपाईहरू पनि सबैजना आराम कुशलै हुनुहुन्छ होला। तपाईहरू सबैजनालाई चाहिँ धेरै धेरै स्वागत छ है मेरो ब्लगमा। अनि आज चाहिँ म यत्तिकै बसिरहेको छु, यत्तिकै बस्दै भिडियो बनाउँदैछु मेरो कान्छीमायासँग। मेरो कान्छीमाया हेर्न सक्नुहुन्छ, ऊ चाहिँ मेरो परानभन्दा प्यारी मेरी बिल्ली। अनि आज चाहिँ म खाएको भिडियो बनाउनेवाला छु।
अच्छा।
अनि खाएको भिडियो बनाउनेवाला छु मेरो कान्छी। अनि अस्ति नै भन्दो रहेछ झिङ्गा, हिजो चाहिँ हाम्रो दिदीको उता मन्दिरमा भाकल थियो अनि त्यहाँ पूजा गर्नु जानुभएको थियो। अनि मलाई चाहिँ दिदीले यो करेन्ट वाइवाईको नयाँ फ्लेभरमा हट एन्ड स्पाइसी एक झोला पठाइदिनु भएको थियो, मम्मीले लिएर आउनु भएको थियो। अनि मैले एउटा चाहिँ खाइसकेँ, आज खान्छु म दुईटा। है त साथीहरू, त्यही खान्छु, अरू त के खानु र गाउँघरमा, होइन त मम्मी?
हो।
अब पकाउँछु। किचनमा छु है साथीहरू, म चाहिँ पकाइरहेको छु खानुको लागि। खानुको लागि पकाइरहेको छु। झिङ्गा के साह्रो हो, झिङ्गा झिङ्गा आएर डिस्टर्ब गर्छ खाली खाली मलाई। राजकुमारीलाई यसरी डिस्टर्ब गर्ने
क्यों बे ओभर एक्टिङ करता साला, ओभर एक्टिङ की औलाद। अब।
होइन नि, रानीहरूको सेवा गर्नु छैन, राजकुमारीको सेवा गर्नु छैन। झिङ्गा चाहिँ खाली आएर भुनुनु भुनुनु ट्याप ट्याप बसिदिन्छन्, सेवा गर्नु छैन। मैले चाहिँ साथीहरू पकाइ पनि सकेँ र थालमा सजाइ पनि सकेँ। यो चाहिँ करेन्ट हो, करेन्ट भन्नु केलाई के भन्नु, त्यही हो पिरो।
थुक्पा भन न।
अनि हामीले चाहिँ आज साग र सुँगुरको मासु तरकारी पकाएको थियौँ, त्यो पनि मैले चाहिँ साइडमा हालिदिएको छु। अब म चाहिँ खान्छु साथीहरू, गम गम गम। नहाँस्दैन हौ त, कस्तो हाँसिदिन्छस् छ्या। तर कसरी कहाँ राखेर खानु
कतैतिर राख्छ भने त म फेरि पिरिहाल्नु भन फेरि भन्दा भन्दा यो गएपछि त फेरि पाउँदैन नि हौ। माम पनि खा।
हुन्छ। वाउ साथीहरू हेर्नुहोस् त क्या देखिरहेछ नि होइन।
साग र भात त धेर रुचो त हौ। डल्ले खोर्सानी खाना ल।
हस् हस्,
लो साह्रो मिठो हो साग त है। खाने लो ल।
हेर्दै खाउँ खाउँ लागेको छैन त साथीहरू।
कस्तो मिठो हो नि, यति मिठो चाहिँ थपनी भात पनि खाने मैले आज सागसँग। छिटो खा,
अब खान्छु है साथीहरू। ए झिङ्गा, म चाहिँ खान आँटेको छु साथीहरू, हेर्नुहोस्। अब गम गम खान्छु, झोक चल्यो भने हातले खाइदिन्छु। झन्डै लड हो बिचरा, म हातले पो खाइदिउँ के हो मम्मी?
हातले त खान्छ।
आउनुहोस् है खानु। के हो पारा मम्मी? हाम्रो घरमा चाहिँ फेरि काँटा एउटै छैन है साथीहरू, चम्ची नै मात्रै। त्यही भएर म चाहिँ चम्चीले नै हान्दैछु।
मैले चाहिँ खाइ पनि सकेँ, यति खान्छु भनेर बनाएको थिएँ तर खान सकिनँ, धेरै पिरो भयो। सुँगुरको बोसोले झन् गाह्रो बनायो अनि खान सकिनँ। बिचैमा यस्तो हात हल्लाइदिएर चाहिँ मैले छोडिदिइहालेँ। अनि अहिले चाहिँ म भाँडाहरू पनि धोइसकेँ, भाँडाहरू धोएँ, बडाल कुडाल यताउति हानिदिएँ। अब चाहिँ साथीहरू म एक दुई घन्टा त नभनौँ न हौ गाँठे, 4 घन्टा जति 4 घन्टा जति चाहिँ मैले पढ्नुपर्ने हुन्छ साथीहरू, किनभने मैले धेरै मेहनत गर्नुपर्नेछ। एक मिनट पढ्दै हाय हाय हुन्छु। पढ्नु चाहिँ पढ्ने छ, तर हेरौँ कति पढ्छु। अब चाहिँ मेरो काम भनेको पढ्ने हो र ऊ त्यहाँ यहाँ देखिरहनु भएको चाहिँ मैले अस्ति रोपेको फुल हो। हेर्नुहोस्, जागेर पनि ठाडो ठाडो भइसकेको छ मैले रोपेको फुल। यता आउँदा चाहिँ मम्मीले रोप्नु भएको फुल है, मैले रोपेको होइन। मम्मी एन्ड मेरो प्यारी साइली दिदी। ए माकुराको जालहरू पो रहेछ है त साथीहरू। अब फेरि एकछिनमा भेटौँ है, एकछिनमा भेट्नुपर्छ। ल।
एकछिन चाहिँ अब पढे जस्तो त गर्नु पर्यो नि हौ, मम्मीको छेउमा पढेको नाटक गर्नु परेन। के गरिस् दिनभर भन्नुभयो भने पढेको नि भनेर धाक लडाउनु परेन, धाक लडाउनु पर्यो। अनि नपढे पनि पढे जस्तो गर्नु पर्यो साथीहरू, के गर्नु है त। एकछिनमा भेटौँ ल साथीहरू। साथीहरू अहिले चाहिँ 5 बजिसकेको छ, तर अहिलेसम्म म पढेको चाहिँ होइन है। अहिलेसम्म पढेको होइन, 1 घन्टा पढेँ होला, 4 घन्टा फोन हेरेँ। अहिले चाहिँ 5 बजिसकेको छ। अनि त्यही भयो, 1 घन्टा पढाइ, 4 घन्टा फोन हेराइ। अनि अब फेरि बेलुकाको ड्युटी हुन्छ मेरो चाहिँ, खाना बनाउनु पर्ने साथीहरू। मम्मी चाहिँ बारीमै हुनुहुन्छ अझै, म चाहिँ खाना बनाउँछु अब। अनि के देखाउनु र साथीहरू, रात त परिहाल्यो, देखाउनु पर्ने नि खासै केही छैन। बाँदर जस्तो उही उही पिङ खेल्नु मन लाग्यो मलाई त, के झन्डै लडे आइयो। अनि के साथीहरू, एकछिन पख्नु है। होइन मलाई हाम्रो यो गुलाबको ल कस्तो देखाइदिएको क्या, तर यहाँनिर त कस्तो यो डार्क रेड छ कि कस्तो, यहाँनिर के खालको देखेको, उडिगएको देखिन्छ। अनि हौ यो फुलहरू देखेर चाहिँ त्यो अहिले पुरै रिल्स हुँदी आइरहेछ नि, यो फुलहरू देखेर चाहिँ त्यो गीत याद आउँछ क्या मलाई। हे राम्री रहेछौ फुलभन्दा,
Oh my God!
चाहिने जो जिन्दगानीमा भन्ने गीत पो याद आइहाल्छ क्या। राम्री नै छु फुलभन्दा, आफ्नो स्वर सुनेर आफै भाग्छु होला, त्यो गीत कस्तो याद आयो कि मलाई, याद आइहाल्छ। हेर्नुहोस् त कस्तो राम्रो फुलिरहेछ यो, झन् कति राम्रो हो नि साथीहरू। तर यो कस्तो तरिकाले फुल हो क्या, यो किरा हुनुहुन्थ्यो कता जानुभयो। सबै फुल्दै भुइँमा झर्दैछ अब त। वाउ वाउ, क्युटीहरू, क्युटी पाईहरू, क्युटी पाईहरू के छ, क्युटी पाईहरूको खबर, क्युटी पाईहरूको खबर के छ? त्यो गीत अहिले पुरै चलिरह नि त नि, यो फुल देख्ने बित्तिकै मलाई त्यो गीत याद आयो कि साथीहरू। अब चाहिँ हेर्नुहोस् रात परिसकेको छ। त्यतिकै हाम्रो मम्मी चाहिँ यहाँ बिउ राख्नु हुँदैछ साथीहरू। अनि आजलाई चाहिँ भ्लग यति नै ल, केही देखाउनु पनि पाइनँ, नरिसाउनु ल। अब यस्तै हो, के चाहिँ देखाउनु त नि त, अब कोठामा बसेको पनि के देखाउनु, अब नयाँ नौलो कामहरू गरेको भए पो देखाउनु होइन, जे थियो त्यही देखाएँ। अनि आजलाई चाहिँ भ्लग यति नै है त साथीहरू। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र मलाई माया गरिदिनु होला। के हो छ्या, म त कालो न कालो छु त हौ। है त साथीहरू, बाई बाई।